आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला म पुनः एउटा धरानको यस्तो ठाउँमा आएको छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले यो ठाउँको एउटा रिपोर्टिङ गरेर देखाएको थिएँ। यहाँनिर बाटो छैन, बाटो चुँडिएको छ। यो धेरै समयदेखि यहाँका स्थानीयले भोग्नु परेको शास्तिको विषयमा मैले त्यति बेला यहाँको आवाज उठाएको थिएँ दर्शक महानुभावहरू। आज भने यो अवस्था यस्तो भइसकेको छ दर्शक महानुभावहरू। यहाँनिर यो सडकको बिचमा सडक चुँडिएको छ। धेरै समयदेखि यहाँनिरको स्थानीयले यही सडकको कारण भोग्नु परेको समस्याहरूको विषयमा मैले योभन्दा अगाडि तपाईँहरूलाई जानकारी गराएको थिएँ भने आज पुनः आएको छु र यहाँको स्थानीयसँग म पक्कै पनि प्रतिक्रिया भने लिएर अवश्य तपाईँहरूमा आउने छु दर्शक महानुभावहरू। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। यो हेरि नसक्नुको यो अवस्था छ। यहाँनिर सडक चाहिँ यो अवस्था छ दर्शक महानुभावहरू भने यहाँनिर टेम्पोहरू एका साइड त्यसरी जाने गर्छन्। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ। बाफ रे बाफ रे बाफ। ल हेर्नुहोस्, दीर्घकालीन रूपमा यसले जनतालाई कति फाइदा पुर्याउँछ र हाम्रो देशलाई कति फाइदा पुर्याउँछ भन्ने हिसाबले नसोचिकन काम हतारको रूपमा सम्पन्न गर्नतिर मात्रै लागेको कारण पनि दर्शक महानुभावहरू अहिलेको यो अत्यन्तै यहाँनिर दर्दनाक दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। सर नमस्कार। हजुर, पुरा व्यस्त हुनुहुन्छ काममा होला सर।
नमस्कार हजुर।
अलिकति तपाईँलाई एक दुईवटा कुरा नसोधी पनि भएन।
हुन्छ,
सबैभन्दा पहिले तपाईँलाई देख्नुहुने आम महानुभावहरूको निम्ति हजुरको शुभ नाम भनिदिनुहोस् न सर।
मेरो नाम परशुराम वाइबा तामाङ, म समाजसेवा गर्ने मान्छे। अहिले 10वटा संस्थामा म अध्यक्षको जिम्मेवारी लिएर काम गरिरहेको छु।
हजुर,
हजुर, मेरो बसोबास धरानाथ, यो हाम्रो टोलको नाम शहीद रत्न मार्ग।
अहिले चाहिँ धरानाथ निवासी। हजुर,
अनि म अहिले यहाँ बसेको 46देखि अहिले 37 वर्ष भयो हजुर।
37 वर्षको बासिन्दा हुनुहुन्छ।
बासिन्दा म यहीँको हजुर,
यो सर जुन राजमार्ग छ नि मदन भण्डारी, त्यो त तपाईँहरूकै सडक, तपाईँको घरले पनि छोयो, यो सडकले छोयो होइन।
मदन भण्डारी राजमार्ग। हजुर, छोएछ। ज्यू ज्यू।
अहिले हेर्दाखेरि यहाँको अवस्था अत्यन्तै दर्दनाक छ। त्यहाँका वरिपरि बस्ने घरको अवस्थाहरू अत्यन्तै जोखिम अवस्थामा रहेको देखिन्छ।
यसको ज्यू, यो हजुरले जुन उठाउनु भएको प्रश्न एकदम सही छ।
के छ सर, कसरी हेर्नु भएको छ? हजुर
यसको बारेमा हामीले पटक पटक के अरे वार्डमा पनि कुरा राखेकै हो, अनि नगरपालिकामा पनि अलिअलि कुरा राखेकै हो पटक पटक होइन।
हजुर।
तर यो चाहिँ हाम्रो विचारमा के हो भन्दाखेरि जनप्रतिनिधिलाई विरोध गर्नुभन्दा पनि जनप्रतिनिधिले चाहिँ के गर्नु पर्थ्यो भन्दा मेरो कुरा हामीले इन्जिनियर साहबहरूलाई पटक पटक भनेकै हो, मुनि सबै यो पुल गडङगुडुङ भएको छ, यसको पाटपूर्जा छैन, यहाँ माथि तपाईँहरूले यत्रो चाहिँ के अरे गिटीहरू लाएर भारवेसन गर्नुभयो, यो चाहिँ यो काम दिँदैन है हजुर भन्दा इन्जिनियर साहबहरूले साह्रै हाम्रो कुरालाई लिनु भएन। तर जनप्रतिनिधिको हिसाबमा चाहिँ के हो भने वार्ड अध्यक्षज्यूले चाहिँ नगरपालिकामा भन्नु पर्थ्यो, अनि नगरपालिकाबाट वार्ड अध्यक्षज्यूको विरोध चाहिँ फेरि होइन, वार्ड अनि माथि नगरपालिकाको मेयर साहबले चाहिँ प्रदेश सरकारलाई भन्नु पर्थ्यो, प्रदेश सरकारले चाहिँ माथि सङ्घीय सरकारलाई भन्नु पर्थ्यो। र यत्रो हजारौँ हजार चाहिँ के अरे भन्छ उपभोक्ताको यत्रो चाहिँ लथालिङ्ग, यहाँ मान्छे पनि लडेर एकजना मरिसक्नुभयो, अनि कतिजनाको त मोटरसाइकल खसेर हातहरू भाँचिसक्यो, त्यसको इलाजहरू भइराखेको छ। र पनि अहिलेसम्म यो के अरे नगरपालिकाले भनौँ अथवा नगरपालिकाले मेयर साहबले आएर यहाँ हेर्नु चाहिँ भयो होला एक दुईचोटि, खासै चासो छैन, न मेयर साहबको विरोध चाहिँ होइन, त्यो देखेको कुरा हो।
यो तिन तहको सरकारको सहकार्य हुन सकेन, तिन तहको सरकारले राम्रो काम गर्न सकेन, यही देखिन्छ।
तर तीन तहको सरकारले राम्रो काम गर्नु सकेन। हामीले भन्दा चाहिँ यो हामीले गर्ने होइन, यो चाहिँ मदन भण्डारी राजमार्गको त्यो जुन छ यो गर्ने, त्यो माथि चाहिँ सङ्घीय सरकारकै बजेट हो, उहाँबाट टेन्डर खुलेपछि मात्रै यो हुन्छ, नभए हामीले भनेर चाहिँ हुँदैन भन्ने कुरा आउँछ त्यहाँबाट चाहिँ हामीले बुझ्दा। अनि त्यसो भएको हुनाले मलाई साह्रो गुनासो लागेको चाहिँ मैले धेरै पटक यो कुरा राखेँ, तर हामी भुइँ मान्छेको भनेको कुरा लागेन। अहिले त्यो 1.5 मास हुँदो गइसक्यो, त्यहाँ अहिले राति कुनै मान्छेहरू केही कतिङाले खस्यो भने बाँच्ने स्थिति चाहिँ छैन, तुरुन्तै तपाईँको त्यो मरि नै हाल्छ त्यो देखेन भने। अब गहिरो भयो नि त, त्यहाँ पानी जमियो, अब हेर्नुहोस् त्यस्तो छ स्थिति। त्यसो भएको हुनाले
त्यो त तपाईँ हामीले गएर हेरिराख्दाखेरि पनि सर कस्तो देखिन्छ भने त्यहाँ चाहिँ झरना झरिरहेछ रोडमा।
ज्यू झर्ना झरेछ ज्यू, हजुर हजुर।
यो अवस्था आउँदाखेरि पनि हाम्रो देशको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यति धेरै सिरियसली लिन नसक्नुको कारणहरू के देख्नुहुन्छ सर?
यो चाहिँ यस्तो हो, अब यहाँ केही विकासहरू हुनु पर्यो भने अब माथिबाट प्रधानमन्त्री कार्यालयबाट यहाँ स्थानीय सरकार वडा सरकारसम्म के अरे बजेट विभाजन भएर आउने हो। अब त्यो सबैतिर बन्दाखेरि यहाँ यत्रो स्थिति डमाडोल हुँदा यहाँको हजारौँ मान्छे बिहान बेलुका मर्निङ वाक हिँड्दा यहाँबाट चाहिँ मान्छे लडेर मरेको हुँदा त्यो पनि व्यवस्था, अनि यहाँ चाहिँ के अरे मोटरसाइकल खसेको हातहरू भाँचेको त्यो पनि व्यवस्था। अब के भन्नु भने यहाँ माथिबाट जुन छुटेको रकम छ, राज्यको ढुकुटीबाट छुटेको जुन रकम हुन्छ, यो के अरे टेन्डरको आह्वान हुन्छ, त्यसमा चाहिँ भागबन्ड नपुगेर नछुटेको हो कि जस्तो चाहिँ सङ्केत मैले अनुभव गरेको। नभएदेखि हाम्रो पनि त बजेट हो त्यो, नेपाली जनता 3 करोडको जनताको के अरे राज्यको ढुकुटीमा त्यहाँ के अरे जम्मा हुन्छ त्यो के अरे भन्छ कर, त्यो करबाट यो बनाउनु सक्दैन, यत्रो बाटो चाहिँ बनाउनु सक्ने। अनि त्यहाँदेखि उहाँहरू नै चाहिँ के अरे मदन भण्डारी राजमार्गको जुन इन्जिनियर साहबहरू हुनुहुन्छ, हामीले भन्दा भन्दै त्यहाँ चाहिँ भाइब्रेसन नगरेको भएदेखि त्यसलाई अलग्गै छुट्याएर राखिदिनु भएको भएदेखि यो गति हुने थिएन। तर यहाँ इन्जिनियर साहबहरूको पनि एक नम्बरमा गल्ती छ यसमा।
हजुर हजुर।
त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने यो तुरुन्तै र तत्कालै 1-2 महिना पछाडि हिउँदा लाग्ने बित्तिकै यसलाई काम थालिएन भने धराने जनताहरू अब सबै यहाँको चाहिँ 8 नम्बर मात्रै नभएर सबै जान्ने सुन्नेलाई चाहिँ उठाएर यहाँ एकपल्ट बहस र छलफल गर्नुपर्ने आवश्यक छ। त्यतिमा पनि सुनवाई भएन भने चाहिँ जुन जुन मान्छेहरूले त्यहाँ गर्नुभयो भाइब्रेसन, हामीले त्यो ठुलो लोलो लाएर नपेल्नुहोस्, अहिले यो यत्रो थाक 4 फुट नउठाउनुहोस्, यो जान्छ है भन्दा भन्दै इन्जिनियर साहबहरूले नसुनेकै अवस्था हो र स्थानीय सरकारले पनि उहाँहरूले पनि कानमा तेल हालेकै अवस्था हो यो, र प्रदेशले पनि हालेकै हो र सङ्घीयले पनि तेल हालेकै हो, सङ्घीय सरकारले पनि नसुनेको, प्रदेश सरकारले पनि नसुनेको र स्थानीय सरकारले पनि नसुनेकै हो। हजुर, यो धरान उपमहानगरपालिकामा अहिले एकजना हाम्रो मेयर साहब आउनु भएको छ, जस्तै उहाँले वर्ल्डको रेकर्ड पनि पाइसक्नु भएको छ, युकेको एउटा कुन चाहिँ कम्पनीले दियो, त्यो एकदमै सराहनीय छ, उहाँलाई बधाई छ, उहाँलाई धेरै धेरै यो युकेबाट कताबाट उहाँले पाउनुभयो।
वर्ल्ड बुक हजुर। हजुर।
त्यसो भएको हुनाले उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अहिले त मलाई मात्रै जाने ठाउँमा, घाँसे दाउरे मात्रै जाने ठाउँमा उहाँले दिनमा 500 जना मान्छे चाहिँ जाने श्रम संस्कृति पार्क बनाउनु भयो। मेयर साहबलाई बधाई छ, धन्यवाद छ, सलट छ। तर यो हजारौँ जनता चाहिँ बिहान बेलुका चाहिँ यहाँ ओहोरदोहर गर्ने ठाउँलाई चाहिँ यहाँ चाहिँ आँखा नलाउँदाखेरि यसमा फेरि मेरो दुःख पनि छ। त्यसो भएको हुनाले मैले हजुरलाई यो कुरा राखेँ। यहाँ एकदम मार्मिक छ, एकदम दयनीय छ, एकदम यो ज्यानकै जोखिम छ। यहाँ कुनै मान्छे झुक्किएर त्यो खाल्टोमा अहिले परिहाल्यो भने बाँच्ने स्थिति छैन, दसैँ तिहार आउँदैछ, कतिजनाको मृत्यु हुन्छ सर। यो चाहिँ हजुरहरूले माथि यहाँ स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर माथि सङ्घसम्म हजुरहरूको चाहिँ के अरे मिडियाले पुर्याउनु पर्यो। हजुर
तपाईँले उठाउनै पर्ने विषयलाई आफ्नो निजी विचार मात्रै नभएर समाज र देशको निम्ति नै यो उठाउनु भएको छ।
हजुर
तपाईँको बोली र विचार पक्कै पनि स्थानीय प्रदेश र सङ्घीय सरकारसम्म पुग्नेछ सर।
हजुर,
तपाईँलाई विचार र जानकारीको निम्ति हजुर धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार हजुर। नमस्कार हजुर।
नमस्ते।
तपाईँहरूको यो क्षेत्र, यो घर तपाईँहरूको यहाँ नजिकै हो यो अहिले?
हजुर, यही नै हो, यही नै हो मेरो घर चाहिँ।
ए हजुर।
मतलब भन्नाले मेरो घरभन्दा पनि मेरो माइती घर हो। किनभने यहाँनिर चाहिँ धेरै नै क्षति भइरहेको छ है। किनभने अहिले अब यत्रो खोलाहरू गइरहेको छ यहाँनिर, अब हुनुपर्नेहरू त धेरै कुरा नै हुनुपर्ने हो होइन। त्यत्रो सब हरेक मान्छेहरू आउनुहुन्छ आउनलाई चाहिँ, तर आउँदा पनि हेर्नुहुन्छ, भिडियो गर्नुहुन्छ, जानुहुन्छ। किनभने यत्रो यहाँनिर अब सबै कुरा त छ हुँदा हुँदै पनि, तर यहाँनिर चाहिँ अब खोइ भइरहेको छैन कि जो हुनुपर्ने कुराहरू भइरहेको छैन जस्तो लाग्छ मलाई।
अब योभन्दा अगाडि पनि यो बाटोको विषयमा एकचोटि मैले रिपोर्टिङ गर्न आएको थिएँ। भले यहाँको स्थानीय यहाँको टोल विकासका अध्यक्ष अहिले म उहाँसँग पनि भेट्छु।
हजुर।
यो अलिकति ध्यान नदिएको पाइयो भन्ने कुरा आएर गुनासोहरू थुप्रै, यहाँ त थुप्रैजना मान्छे पनि झरेर मरेको कुरा पनि भएको थियो। र अहिले हेर्दाखेरि यहाँनिर रोड पुरै लगेको छ, तपाईँहरूको घर नजिकै छ।
हजुर हजुर।
तपाईँहरूलाई कस्तो छ यहाँनिर बस्नलाई कति खतरा छ?
बस्नलाई त धेरै गाह्रै छ नि अब, किनभने दिन प्रत्येक दिन अब यो बाढी यस्तो आइरहेको हुन्छ होइन, पानीहरू परिरहेको छ त्यस्तै मौसममा।
हजुर।
किनभने यहाँ भनेको त अब गाह्रै भइरहेको छ नि। यति म पहिला परेको थियो होइन, अहिले यहाँ ओह्रासम्म आइसक्यो, डर हुन्छ नि, टेन्सन हुन्छ नि। किनभने मेरो त यहाँ झन् अब अहिले भन्ने हो भने त मेरो मम्मी मात्र बस्नुहुन्छ होइन, हामी पनि कोही पनि हुँदैनौँ। किनभने धेरै हामीलाई पनि टेन्सन हुन्छ, गाह्रो हुन्छ यहाँनिर। अब सकेसम्म राम्रो छिटोभन्दा छिटो गरिदिएको भएदेखि अब हामीलाई पनि टेन्सन हुँदैन थियो, राम्रो हुन्थ्यो नि त होइन। किनभने यहाँनिर अब यत्रो सबैजना बस्नुहुन्छ, सबैजनाले त अब के अरे सबैले त गर्ने कोसिस त अब भन्ने जति भन्नुपर्ने थियो भनिसक्नु भएको छ कि, गर्ने मान्छेहरूले पनि कोसिसहरू गरिराख्नु भएको छ, तर किन भइरहेको छैन त्यो चाहिँ थाहा भएन है।
भनिसक्ने कुरा भनिसक्नु भएको छ। मतलब यहाँका जति पनि टोलका बासिन्दाहरू हुनुहुन्छ, तपाईँहरू लगायत अन्य जति पनि महानुभावहरूले यस विषयमा नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनै तहका सरकार प्रमुखहरू र जनप्रतिनिधिहरूलाई यस विषयमा जानकारी छ, गराउनु भएको छ?
हजुर। खोइ अब यतातिर भन्न चाहिँ छ भनेर भन्नुहुन्छ, तर पनि खोइ केमा अब के चाहिँ भइरहेको छैन, के पुगिरहेको छैन त्यो चाहिँ मलाई पनि थाहा भएन होइन।
हजुर। स्थानीयको तर्फबाट तपाईँले भन्नु पर्यो भने के भन्नुहुन्छ त?
म त चाँडोभन्दा चाँडो बनोस् यहाँनिर, किनभने अहिले यहाँनिर यस्तो खतरा भइरहेको छ, यस्तो होइन, यस्तो अब यहाँनिर कति धेरै डेन्जर भइरहेको छ। सबैभन्दा कुरा त के अरे मलाई नै उ त्यो भएको छ नि त, मेरो त अब घरै यहाँनिर छ, मेरो एक
तपाईँको त अझ पहिलो नम्बरमा घर रहेछ सडक।
पहिलो नम्बरमै हो। अनि।
मलाई त धेरै गाह्रो भइरहेको छ नि त, मलाई त धेरै नै टेन्सन भइरहेको छ। अब पहिला उहाँ पर थियो भने अहिले यहाँ ओर आइसक्यो।
त्यो समयमै बन्न सकेन। केही योभन्दा अगाडिका समयमा केही मात्रामा सानो बाटो थियो र टेम्पोहरूसम्म चल्थ्यो, तर अहिले त यहाँनिर बाटो चुडियो। कतिपयले यो पुलको नाम मान्छे खाने पुलको रूपमा पनि हेर्दा रहेछन्, किनभने यहाँ थुप्रै मान्छे पनि मरेको रहेछ, योभन्दा अगाडिको घटनाहरू घटेको रहेछ।
यहाँनिर त घटनाहरू त धेरै नै घटेको।
अब सङ्घीय सरकार र प्रदेश सरकार या स्थानीय सरकारलाई तपाईँको तर्फबाट, तपाईँ यहाँको स्थानीय भएको हिसाबले गर्दाखेरि चाँडोभन्दा चाँडो बन्ने चाहिँ भन्न चाहनुहुन्छ?
हजुर। चाँडोभन्दा चाँडो नै बनोस्, बन्न सकेको होस्, किनभने यहाँनिर धेरै मान्छेहरूको पनि होइन धेरै गाह्रो पनि भइरहेको छ। त्यो गाह्रो मतलब जो हामीलाई परिरहेको छ नि अरूलाई त्यस्तो चाहिँ नपरोस् कि, किनभने चाँडोभन्दा चाँडो बनिदियो भने त हामीलाई पनि त राम्रो हो नि त, होइन र? म चाहिँ उहाँहरूलाई चाँडोभन्दा चाँडो बनाइदिनुहोस् होइन, सहयोग गरिदिनुहोस्, हेरिदिनुहोस् हाम्रो दुःख होइन कस्तो भइरहेको छ।
हजुर।
किनभने धरानलाई त सबैले एकदम मानेको ठाउँ हो होइन, चिनिरहेको ठाउँ हो। तर हाम्रै अब यही धरानमा चाहिँ अब यस्तो विकास भएन भने त के भएर भनौँ न होइन, यत्रो अब चलेको ठाउँ हो नि त धरानलाई त सबैले मान्छ।
संसारमा धरानको अहिले चर्चा सुनिएको छ।
अन्त नि अहिले अनि चर्चा सुनिरहेको छ, तर खासमा त्यो चर्चा अनुसारले किनभने विकास भइरहेको छैन के हो कि होइन, त्यही नै भन्न चाहन्छु।
यो अवस्थाले त्यो देखाउन पनि सक्छ।
हजुर,
धन्यवाद छ, तपाईँको आफ्नो विचार राख्नुभएको छ। हजुरको नाम पनि भनिदिनुहोस् जाँदा जाँदै।
मेरो ऋतु मगर हो, धरान।
हजुर, धरान 8। हस्, धन्यवाद हजुर, नमस्कार।
धन्यवाद।
दाजु नमस्कार। हजुर सेवा नमस्कार हजुर। यो तपाईँहरूको 8 नम्बरको यो पुल सिमाना जस्तो भएछ, भारत र नेपालको सिमाना जस्तै आधी बिचमा चुडियो।
सिमाना
यो त राजमार्ग हो, मदन हाइवे हो।
मदन भण्डारी हाइवे हो।
तपाईँको विचार राखिदिनुहोस् न।
त्यही हो। आज एक वर्ष भइसक्यो यो भएको, अब 23 गते एक वर्ष हुन्छ, साउन 23 गते। आज 12 गइगयो होइन। यहाँ कतिचोटि आए हेर्नलाई, सङ्घीय सरकार आए, प्रदेश सरकार त कुरै नगरौँ, उसको त यहाँ नाम निशानै आउँदैन, प्रदेश सरकारको केही छैन। मैले भनेको प्रदेश सरकार हटाउनुपर्छ, काम छैन, सिटो कटेर भत्ता खाएर तलब खाएर बस्ने कामै छैन। रोड विभागको लागि टार्गेट राख्ने छ, प्रदेश सरकारले केही वास्ता गर्न चाहन्छ, जवाब त दिनु पऱ्यो नि, रोड विभागलाई दिनु परेन, दिएको त चासो लिन्थ्यो नि त। अब यहाँको मेयरलाई दिएको भए उसले श्रमदानबाटै यो पुल यसरी बनाइसक्यो बाटो, दियो त दिएको छैन नि त। उसले दिएको भए उसले सकिदिन्थ्यो यति बेला
भनेपछि तपाईँको अलिक फरक विचार आयो। धरान नगरले पनि अलिकति यस विषयमा चासो राखेको कुरा नराखेको कुराहरू आइरहँदाखेरि धेरैजना नागरिकले धरान नगर सरकारले पनि यस विषयमा चासो राखिदिएन, धरान नगर सरकारले पनि प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गर्नुपर्थ्यो, सिफारिस गर्नुपर्थ्यो, बारम्बार आवाज उठाउनु पर्थ्यो भन्ने कुरा आउँदा तपाईँले चाहिँ धरान नगरलाई यो दिएको भए श्रमदानबाटै गरिदिन्छ भन्नुभयो।
गरिदिन्थ्यो, आफ्नो मुभी पनि गर्न सक्थ्यो।
हजुर, यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यसमा के भन्नु, मेयर हर्क साम्पाङ आएर हेर्नुभयो होइन, उहाँले भन्नुभयो मेरो विभाग पर्दैन, रोड विभागको भनेर गयो। उपमेयरले पनि त्यही भन्यो। अब यो चासो कसले दिने त, हामी स्थानीय जनताले के गर्ने त?
उहाँहरूले यहाँको मुद्दालाई अलिकति गहिरो रूपमा उठाउन त सक्नुहुन्छ।
गहिरो उठाएर रोड विभागलाई ड्रेसिङ दिएको भए त रोड विभागले पनि त चासो लिन्थ्यो नि, प्रदेश सरकारले पनि त चासो ड्रेसिङ दिएको भए गर्थ्यो नि त। यहाँ कसैको चासै छैन क्या, कुनैले केही चासै लिँदैन यहाँ।
यो यस्तो किन हुन्छ होला हाम्रो देशमा बारम्बार सर?
अब के गर्नु, सब सिटो कट्ने र पैसा बचाउने, पैसा खाने मात्रै छन् यहाँ। त्यस यहाँ यो होम पाइप हाल्दाखेरि 3 चोटि बगायो, हिजो अस्ति निकालेको यो होम पाइप बगाएर। पहिला दिगो तरिकाले गरेको भए हुन्थ्यो नि त। अहिले सबैभन्दा मार परेको छ स्कुलको गाडीलाई, एउटा विद्यार्थी उठाउन कति कति लिटर तेल घुमाएर यहाँ आउनुपर्छ। ल हेर्नुहोस्, अब यहाँ पर्छ नि त, यताबाट आउने भने यता आउँदैन, कहाँबाट घुमेर आउनुपर्छ। हेर्नुहोस्, हो कि भन्नु ल, स्कुल गाडीलाई त्यति मार परेको छ। अनि कसले चासो लिने
दैनिक जसो तपाईँहरू यहाँनिर नजिकै हुनुहुन्छ, यहाँनिर वरिपरि रहेका घरहरू पनि अत्यन्तै जस्तो पल्लोपट्टि रहेका, अब त पल्लोपट्टि भनौँ न, पल्लोपट्टि भएका घरहरू अलिकति जोखिम अवस्थामा पनि देखिन्छ।
पल्लोपट्टि? अब तपाईँको हिजोको बाढी देख्दाखेरि यो अब यो त्यो जुन त्यो परको यो टेम्पू आउँदैछ नि, तोसम्म लान्छ त्यो कटौती गरेर। यो उता घरको त समस्या त्यसै छँदैछ, हेर्नु कटौती गरेर लान्छ, चासो कसैलाई छैन यहाँ।
छ।
अब यहाँनिर यो भएर हामीले नसकेर यहाँ यता हेर्नु भने यता आउनुहोस्।
ल आदरणीय दर्शक महानुभावहरू, स्थानीय हुनुहुन्छ र उहाँको केही कुरा राख्दै हुनुहुन्छ। आम नेपाली नागरिकको आवाज केन्द्र र प्रदेश सरकारसँग र स्थानीय सरकारसम्म पुर्याउने जिम्मेवारी हाम्रो रहन्छ। यहाँनिर तपाईँहरूले यो दृश्य देखिहाल्नुहुन्छ दर्शक महानुभावहरू, यसलाई सामान्य रूपमा लिन मिलेन दर्शक महानुभावहरू।
अब यहाँ कुनैले चासो नराखेर यहाँ मान्छे हिँड्ने बाटोको यो पुल, यो जुन बनाएको छ नि फलाम पुल, यो पाइप हामीले उहाँ लक्ष्मी चोकबाट बोकेर ल्याएको यो पाइप,
हजुर हजुर, यो माथि अहिले जुन क्रस हुने, हजुर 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 हजुर,
यो हिँड्दैछ नि, यो हामीले उहाँबाट बोकेर एउटा उहाँ लामनालीबाट ल्यायौँ, यो हामीले आफै बोकेर मिलेर यो पाता ल्याएर वाडाले पनि अलिकति यो पाता सहयोग गरिदियो, हामी आफैले वेल्डिङ गरेको सबै, अनि मान्छे हिँड्ने बनाएको। नभए यहाँ कहाँ सरिन्छ, यहाँ कति छिरो सफारी छिरो, कति बाइक छिरो, कति स्कुटी छिरो, मान्छे मरो यहाँ एउटा।
अब यो दृश्य के छ भने नि सर, यो रोडको यो जुन तपाईँहरूले देखिराख्नु भएको छ नि, यो दृश्य हेर्दाखेरि मलाई यस्तो लाग्छ यहाँनिर झर्ना छ, यो झर्ना भइसक्यो।
झर्ना भयो त हेर्नु न, देखाइदिनु।
यो तपाईँले देखिराख्नु भएको दृश्य, यहाँ आम स्थानीयवासीले यहाँनिर दुःख पाएका धेरै समय यो झर्ना सडकमा झर्ना भइरहँदाखेरि पनि यो सरकारले जनताको आवाज यहाँका स्थानीयको कुरा नसुन्नुको पछाडि के रहस्य हुनसक्छ होला सर?
जस्तो चासो लिएको छैन, सुनेको छैन।
यो के भएको होला? नेपाल सरकारले यति धेरै चासो किन नलिएको होला? के लाग्छ सर अन्तिममा?
प्रायः त अब खै यो सडक विभागले पनि अलिकति कतिचोटि आएर हेरिसक्यो है, चासो नलिएको, नभए पहिल्यै बनिसक्थ्यो यो, चासो नलिएर
ल हस्, तपाईँको भनाइ चाहिँ भन्नुको मतलब चाहिँ चाँडोभन्दा चाँडो निर्माण गरेर।
बनियोस् हो भन्नु खोजेको हामी। अब अस्ति सोधेको बैठकमा हामी पनि छौँ।
अँ
अब कार्तिक मङ्सिरदेखि भन्छ, अब कार्तिक मङ्सिरसम्म त यो हेर्नुहोस् न कति जान्छ जान्छ हेर्नुहोस्।
अँ अँ अँ
यो जति यहाँसम्म थियो, यत्रो यत्रो गएको थिएन।
अँ
यो पानीको थल्कोले सबै हो। यहाँ हिजो जाली, यहाँसम्म त्यो जाली, हिजो बगाइदियो जाली, यहाँसम्म त्यो जाली, यहाँ अझै जाली छ उता हेर्नुहोस् जाली, यो झिल सबै जाली हो, जाली बगाएर उहाँ अड्काइदिएको छ ऊ तल हेर्नु।
अँ
यो कति जान्छ जान्छ।
हस्, धन्यवाद छ सर, आफ्नो विचार राखिदिनु भएको छ। सर नमस्कार हजुर।
ए नमस्कार।
सर तपाईँ 8 नम्बर निवासी हुनुहुन्छ त?
हजुर, यहीँ हो, आड्डे हो, मेरो घर खतरनाक हो।
हजुर। अब यो सडकको अवस्था तपाईँले देखिराख्नु भएको छ।
हजुर।
यो अहिले सडक होइन, यो चाहिँ खाल्डो भइसक्यो। यो ठुलो मात्रामा यो चाहिँ सडक चुडिएको अवस्था छ।
हजुर।
के भन्नुहुन्छ सर, यो कसको लापरवाहीको कारणले गर्दाखेरि यहाँको जनताहरू सास्ती भोग्न पुग्दैछन् होला?
हजुर।
यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हजुर, यो चाहिँ अब लापरवाही नै भन्नु पऱ्यो नि। अब यो तपाईँको यो मदन भण्डारी राजमार्ग भन्छ, अब मध्य पहाडी जोड्ने हो यो होइन।
अह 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 अह
अब यस्तो बाटोमा पनि अब यसरी यो पुलको चाहिँ पहिले नै अब यसो जाँच हुनुपर्ने हो, यसको के कस्तो छ कन्डिसन, त्यो अनुसारले यो बनाउनु पर्ने हो नि त रोड। अनि यो त अब रोडकै भित्रै पऱ्यो नि त, यो त नगरले पनि गर्नु सक्दैन यो सानोतिनो बजेटले।
अह अह अह
अब केन्द्रीय अथवा प्रदेश सरकारबाटै यो निर्माण गर्नुपर्ने हुन्छ।
अह
अनि यो चाहिँ अब लापरवाही नै भन्नु पऱ्यो। उनीहरूले चाहिँ पहिले नै यो इन्सपेक्सन गरेर चाहिँ गर्नुपर्ने, उनीहरूले चाहिँ यो हतार हतार काम सक्नुको लागि छिटो छिटो यो इन्सपेक्सन सिन्सपेक्सन केही भएन, रोड कम्प्लिट गरिहाल्यो।
अह अह
तर अब त्यही त हो, बर्खाको बेलामा अब यो बाढीले अब यो खोलामा चाहिँ फेरि सबै धरानभरिको आउँछ नि त तपाईँको ड्रेनहरू, त्यसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ भाँसिन पुग्यो।
आउँछ।
अब यहाँ चाहिँ कतिजनाको एकजना चाहिँ ज्यानै गुमाइसक्यो होइन, अब घटना पनि भइसक्यो।
अह
अस्ति भर्खर पनि दुईजना दाजु बहिनी बाइकबाट झरेर यहाँ खसेको थियो रातिको बेला समय होइन।
अह अह
यहाँ कुनै अब ध्यान आकर्षण नै गरेन क्या कसैले, त्यो कारणले गर्दा नै यहाँ दुर्घटना भइरहेको छ नि त। अहिले चाहिँ हालचाल अब यो अहिले छेकिरहेको छ बाटो, त्यही भएर अहिले चाहिँ त्यस्तो दुर्घटना चाहिँ भएको छैन।
अब
तर यो चाहिँ अब चाँडोभन्दा चाँडो प्रदेश सरकार अथवा केन्द्रीय सरकारले चाहिँ यसमा ध्यान आकर्षण गरेर यो चाहिँ बनाउनेतिर होइन कसरी हुन्छ।
ए राजमार्ग हजुर चुडिएको अवस्थामा तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभएको छ नि। हाम्रो देशमा हुने विकास निर्माणका धेरै कामहरू चाहिँ सम्भवतः यस्तै हुन्छ, लापरवाही हुन्छ।
हजुर।
जुन हिसाबले उनीहरूले बजेट सकाउनका निम्ति हतार हतारमा काम गर्छन्, अन्तत जनताले सास्ती भोग्छन्।
हजुर। हजुर, हतारमा हजुर
यो नगर सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, धरान नगरको तर्फबाट चाहिँ सङ्घ र प्रदेश सरकारलाई घचघचाउन सकिन्थेन होला सर? के लाग्छ?
सकिन्छ, भदौराइराख्नु भएको छ, आइ पनि राख्नु भएको छ यहाँ हेर्नुको लागि होइन।
8को वडा अध्यक्षले,
हजुर, वार्डको 8को वार्ड अध्यक्ष लगायत अब नगरका प्रमुखहरू सबै, हजुर सबैजना आएर निरीक्षण गरिराख्नु भएको छ।
नगर प्रमुख, मेयरहरूका सामदान।
उहाँहरूले चाहिँ यस विषयमा पहल गरिराख्नु भएको छ अरे। तर अब प्रदेश सरकारबाट यो चाहिँ हालचालै अब यसको बजेट चाहिँ छुटिएको छैन अरे क्या। अब यसको कुरा चाहिँ आयोजनामा हालिरहेको छ अरे।
अँ
अब त्यो आयोजना पारित भएपछि अब कहिले निर्माण हुने हो त्यसको चाहिँ टुङ्गो छैन भन्ने जानकारी आएको छ।
अँ टुङ्गो छैन। तपाईँ स्थानीय हुनुभएको हिसाबले सास्ती कतिको भोग्नु परेको छ यो पुलको कारणले?
अब सास्ती त सास्ती नै छ नि यहाँनिर।
समस्या कति परेको?
अब हरेक कुरा हेर्नु न, अब अर्को गाउँदेखि अर्को गाउँ तपाईँले देखिराख्नै भएको छ।
अँ दुईवटा गाउँ बनाइदिएको छ।
यहाँ पल्लोपट्टि र वल्लोपट्टि जोड्ने जुन मेन ब्रिजै अब खत्तम भइसकेको छ।
अँ
त्यही भएर अब यहाँ हालचाल अहिले चाहिँ यो अस्थायी बाटो बनाएर यसरी पुलहरू होइन बनाएर हिँड्नु परिरहेको छ। सास्ती नै छ नि यो पनि, अब डेन्जरै छ नि। अब खोला नआउँदा पो ठिकै हो त, सानो आउँदा भोलि यतासम्म बगेर आयो भने त यो पनि हिँड्नु सकिँदैन, एक अब धेरै घुम्नुपर्ने हुन्छ कति मान्छेलाई।
अँ अँ अँ
त्यही भएर यो चाहिँ चाँडोसम्म चाँडो बने चाहिँ अब हामीलाई राम्रो हुने हो। अब किनकि अब यता पारीतिर अब सब्जी यहाँको स्थानीयहरू किन्नु जानुपर्ने हुन्छ होइन, हरेक कुरामा यहाँ सास्ती नै छ नि सबैलाई, जस दुइटै गाउँ।
के भन्नुहुन्छ सर, जाँदा जाँदै तपाईँको अमूल्य विचार राखिदिनु भएको छ?
अब हामीले त भन्ने भनेको त अब चाँडोसम्म अब बनाइदिए, योजनालाई पास गरेर प्रदेश सरकार र केन्द्र सरकारले यसमा ध्यान आकर्षण गरेर यो विषयलाई चाहिँ अलिक गम्भीर तरिकाले लिएर उहाँहरूको अब पाइलाहरू चालेर यसलाई चाहिँ अब कसरी हुन्छ होइन, चाँडोभन्दा चाँडो यसलाई निर्माण गर्नुहुन्छ होला भन्ने चाहिँ आशा पनि छ र गर्नुहुन्छ होला सायद। किनकि अब यो पुल नबनिकन त यो राजमार्ग सुरै नहुने भयो नि त।
हुँदैन, सुरु हुँदैन।
हजुर, त्यही भएर पनि यसलाई चाहिँ अब चाँडोभन्दा चाँडो बनाइदिनु होस्। अब तपाईँहरूले यसो यसलाई अब ध्यान आकर्षण गरेर, किनकि यहाँ अब सानो सानो बच्चाहरू पनि हुनुहुन्छ क्या, अनि केटाकेटीहरू पनि अब कहिलेकाहीँ दुर्घटना, अब दुईवटा दुर्घटना त भइसक्यो अब।
पानी आएको बेला त यहाँ जुन तपाईँ हामी टेकिरहेछौँ यहीँनिर हिँड्न पनि समस्या आउने देखियो।
हजुर हजुर, यहीँ पनि आउँछ पानी, यहाँसम्म आउँछ। त्यही भएर यसलाई चाहिँ छिटोभन्दा छिटो बनाइदिए चाहिँ धेरै राम्रो हुने हो सबैलाई। अब फेरि पनि दुर्घटना नघटोस् भनेर। अब दुईवटा दुर्घटना त घटिसकेको छ, एकजनाको त ज्यानै गइसकेको छ, अब फेरि फेरि त्यो चाहिँ ज्यानहरू नगओस् होइन, सुरक्षाको लागि चाहिँ चाँडोभन्दा चाँडो गरिदिनु भनेर चाहिँ अब म चाहिँ त्यही भन्छु होइन, प्रदेश सरकार र केन्द्र सरकारलाई अपिल।
घटिसक्यो। हस् हजुर, तपाईँको नाम सर जाँदा जाँदै?
ए मेरो नाम चाहिँ अजित सुनुवार, म चाहिँ यहाँको स्थानीयवासी।
धरान 8।
हजुर 8।
हस्, हजुरको जानकारीको निम्ति हजुरलाई विशेष धन्यवाद छ। नमस्कार सर।
ए हुन्छ, हस्, नमस्कार।
नमस्कार हजुर, पुरा काममा व्यस्त हुनुहुन्छ, यो के को लागि के बनाउँदै हुनुहुन्छ सर?
हजुर नमस्कार।
म तपाईँहरूको टोलमा आएँ, योभन्दा अगाडि एकपटक आएको थिएँ तपाईँहरूकै स्थानीयको आवाज उठाउन र यहाँनिर स्थानीय भोग्नु परेको समस्यालाई देखाउनका निम्ति भनेर।
यो
पुनः आज आउँदाखेरि तपाईँहरूको बाटो चुडियो, के भन्नुहुन्छ यस विषयलाई तपाईँले?
यो यस विषयले के भनौँ हामी, अब खै तपाईँहरू रिपोर्ट सङ्कलन गर्नुहुन्छ, थुप्रै मिडिया आयो यहाँ,
योभन्दा अगाडि,
मिडिया अनगिन्ती आएका छन्।
अहिले बिचमा कि योभन्दा अगाडि जुन यो भत्किनुभन्दा अगाडिको कुरा?
अगाडि अगाडि सुरुदेखि नै आएको छ, भत्किनुदेखि अगाडि पनि आयो, पछाडि पनि आयो। जुनसुकै मिडिया आए पनि कुनै कुनै सरकारसँग पनि रिपोर्ट गर्दा यो सरकार मौन छ, मौन भएर बसिरहेको छ।
एउटा रिपोर्टरले रिपोर्टिङ गरेको दृश्यलाई हेरेर सरकार मौन हुनुमा सरकारले के भन्नुहुन्छ त?
सरकारलाई यो मौन बसेकोमा धन्यवाद दिन्छु, किनभने जुनसुकै परिपाटी आए पनि, जुनसुकै स्वतन्त्रबाट उम्मेदवार बनिए पनि, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, जुनसुकै सरकार मतिए पनि उनीहरूलाई धन्यवाद। किनभने प्रत्यक्ष रिपोर्टहरू पुगिराखेको छ, देखिराखेको छ।
हरेक दिन हामी जनतासँग हुन्छौँ।
यहाँ सुन्नुहोस्, प्रत्येक सबै नेतादेखि प्रदेश सरकार सबैको नजर यहाँ आइपुगेको छ।
हजुर।
मिडियाले प्रत्येकचोटि यो निकालिसकेको छ, पुर्याएको छ, तर खालो सार्नेवाला केही छैन। नसारेकोमा तिनीहरूले चाहिँ सरकारलाई चाहिँ धन्यवाद। धरान सरकार भन्नाले कसलाई भन्नु, नगर प्रमुखलाई नै त भन्नु पर्यो नि, होइन त?
नगर प्रमुख लगायत त्यहाँ रहेका सम्पूर्ण कार्यपालिका सदस्य।
भनेपछि नगर प्रमुखको एक भनाइअनुसार यो नगर प्रमुखको मेरो कार्यक्षेत्रभित्र पर्दैन, मेरो एरिया पर्दैन भनेर भन्नुहुन्छ। तर चासो छैन, चासो नगरेकोमा धेरै धन्यवाद। अझै किन भन्नुहुन्छ भने उनीहरूले चासो देखाएर पहल गरिदिएको भए केन्द्रसम्म पुग्न सकेको भए त उनीहरूले पहल गर्ने माध्यम त उनीहरू हुन् नि त। यहाँको जनमानसले स्थानीयलाई गर्ने हो, स्थानीय सरकारले चाहिँ माथि गर्नुपर्नेमा उनीहरू मौन बसिदिन्छ भने यतिको सरकार चलाउने, सरकार म चलाउने यहाँ धरानको नगरपिता हुँ भन्ने, त्यहाँ अहिले जति पनि पदासीनहरू त्यहाँ नगरमा बसेका छन् तिनीहरूको नजर सबैको पुग्दा पुग्दै पनि अब मौन भएर बस्नु भनेको एकदम त्योभन्दा प्रतिनिधित्व गरेर बस्नु भनेको के रहन्छ र?
अब यो तपाईँहरूको नजिकै रहेको घर नजिकैको यो सडक, यहाँ त राति सुत्न पनि समस्या देखिन्छ। यो सडक खाल्डो बनिराख्दाखेरि पनि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले तपाईँहरूमाथि वास्ता नगर्नु र आम जनतामाथि परेका समस्याहरूलाई व्यवस्था गरेर तर्किएर हिँड्नु, तपाईँले भन्नुभयो जस्तो यसलाई कसरी हेर्नुहुन्छ? हाम्रो देशको विकासलाई कसरी बुझ्नुहुँदैछ? यहाँबाट तपाईँहरूमा कति असर पर्न पुगेको छ? के छ सर?
अब असर भन्ने कुरो त सबैजनाले यहाँ देखेकै कुरो हो। योभन्दा असर कति पुगोस्, एक यो स्थानीय यो दृश्य आफसे आफ बोलिहाल्छ, अरूले कसैले बोल्नै पर्दैन।
यो दृश्य बोलिहाल्छ। परेन।
स्थानीयवासीको अब यहाँ झन्झट वारिपारी हिँड्नु कतिको असर छ त्यो हामीले भन्नै पर्दैन। अर्को कुरो यहाँनिर जस्तै यातायातको आउजाउ गर्नुको लागि कतिको समस्या छ, यातायात व्यवसायी अरू यातायात यात्रुहरूलाई उनीहरूले आफै भोगिसकेका छन्। यहाँ कति दुर्घटना घट्यो त्यो यो रिपोर्टरहरूले पनि पुर्याइसकेका छन्, पत्रिकाले छापिसकेको छ, स्थानीय तहले देखिसकेका छ। तर खै उनीहरूले चासो नदेखाएपछि धन्यवाद दिनुबाहेक सिवाय के छ?
यो बारम्बार आवाज उठाउँदाखेरि पनि नेपाल सरकारले चासो नदेखाएपछि तपाईँ अब धन्यवाद भन्ने ठाउँमा पुगिसक्नुभयो।
धन्यवाद हो उनीहरूलाई। अब यहाँको नगर प्रमुख भनेको, यहाँको स्थानीय सरकार भनेको चाहिँ देश हाँक्छु भनेर अघि सर्छ, अब धरानको विकास गर्छु भन्छ। यहाँको यतिको कदम चाल्न नसक्ने यतिलाई आफ्नो यहाँनिर स्थानीय बजेटबाट नभएर सङ्घीयको यो बजेटमा अलिकति पहल गरिदिए त, सहजीकरण गर्न सकिदिए त राम्रो हुन्थ्यो नि त, विकास हुन्थ्यो नि त यहाँ। है यतिको पहल गरिदिँदैन भने देश विकासमा गर्ने क्षमता पुग्छ होला त?
अब तपाईँले यो प्रश्न हो भनेपछि उनीहरूलाई धन्यवाद नदिएर के गरिदिनु त? अब उनीहरूले त श्राप त दिनु मिलेन होला।
अन्त त धेरै कुरा भनिसक्नुभयो तपाईँले, थुप्रै कुरा राखिसक्नुभयो, धन्यवाद दिने अवस्थामा पुग्नु भएछ तपाईँ। हजुरको नाम पनि भनिदिनुहोस् हजुर।
उनीहरूले मेरो सागर लिम्बू हो, धराना।
हजुर, सागर लिम्बू, धरान 8। हस्, धन्यवाद छ हजुरलाई पनि।
अब हामी श्राप दिन सक्दैनौँ, धन्यवाद दिन्छौँ।
हस् हजुर, हजुरलाई पनि धन्यवाद छ है विचारको लागि। नमस्कार हजुर। नमस्कार आन्टी, तपाईँहरूको धरान 8 को अवस्था अहिले हेर्दै हुनुहुन्छ तलतिर तपाईँले पनि यहाँनिर।
म बोल्छु। नमस्कार। अवस्था यस्तै छ हजुर, यस्तै छ अवस्था।
हजुर।
अब के गर्नु, रोड विभागलाई देख्दैन, सरकारको आँखा छैन, अब यस्तै छन्। हामीहरूको बिजोग छ नि बाटो पारी जाने आउनु वरिपरि यस्तै नै हो। अब यति यहाँदेखि मेरो बिरामी यहीँ छ।
त्यति भन्नुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, स्थानीयको गुनासो के छ? यो सडकले तपाईँहरू यहाँ स्थानीय जति पनि बस्नुहुन्छ बासिन्दाहरूलाई कस्तो किसिमको असर पुर्याएको छ, के भन्नुहुन्छ आन्टी?
अब के भन्नु, अब यस्तै त हो, सबैले देखिरहेको कुरा हो। अब सबैलाई बिजोग बाटोको त सबैलाई अप्ठ्यारो भइरहेको छ नि। अब हामीलाई जे हो भने दुःख सुख अब काटिरहेछौँ। अब कहिलेसम्म बन्ने हो, कहिले यस्तो हुने हो, के हुने।
के भन्नुहुन्छ सरकारलाई तपाईँको तर्फबाट?
अब सरकारलाई यही बिन्ती छ कि अब जति चाँडो छिटो भयो यस्तो बाटो बनाइदिनु भए राम्रो हुन्थ्यो। हामीहरूको ग्यारेज चल्दैन, अब गाडी जाँदैन, मार्का छन्, खानु छैन, त्यति नै हो।
त्यति भन्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार हजुर।